किन थाहा पाउँदैन जस्तो लाग्छ कि लाठी चाहिँ जस्तो लाग्छ? यहाँ मेरो दोकान छ ठ्याक्कै यो घरमा सिसी क्यामेरा देख्यौ? देखेनौ भने म देखाइदिन्छु। तिम्रो कर्तुतको पर्दाफास यो क्यामेराले गर्छ। ध्यान दिएर हेर, यहाँ क्यामेरा छ। यो क्यामेरा ठ्याक्कै मेरो पसलको अगाडि ठडिएको छ कि छैन? यहाँ देख्यौ नि? अनि तिमीले मोबाइल लगेर कहाँ चाहिँ पुर्याउन सक्छौ भन? यो क्यामेरामा तिम्रो कर्तुत यहाँ रेकर्ड छ र यहाँ नोबेल स्कुल छ। यो नोबेल स्कुलमा पनि क्यामेरा छ, तिम्रो रेकर्ड त्यहाँ पनि छ। र यो घरमा पनि क्यामेरा छ, यो घरमा पनि क्यामेरा छ, यहाँबाट पनि तिम्रो रेकर्ड छ। भनेपछि मेरो पसल असुरक्षित हुने कुरो हुँदैन। तिमी कहाँ छौ? आफ्नो इमान्दारिताले मेरो मोबाइल फिर्ता ल्याइदेऊ। र यो साइरा मोटर पार्ट्स तिमीले देख्दैछौ, यसमा पनि क्यामेरा छ। तिमी चारैतिरबाट क्यामेरा, यो काउन्टरबाट तिमीले यहाँबाट मोबाइल उठाएर 2 मिनटको अन्तरालमा म बाथरुम गएको मौका छोपेर तिमीले यहाँ ठ्याक्कै अगाडि यहाँ जिल्ला समन्वय, यहाँ क्यामेरा पनि छ है। यो जिल्ला समन्वय समितिको कार्यालय अगाडिपट्टि तिमीले मोबाइल स्विच अफ गरेको छौ। आज 3 दिन भयो त्यो मोबाइल खोलेको पनि छैनौ र तिमीले खोल्ने बित्तिकै तिमीलाई पुलिसले समातिहाल्छ, किनभने तिमी पुलिसको निगरानीमा छौ। मैले सबै एमआई कोडहरू सबै पुलिसलाई दर्ता गरिसकेको छु, पुलिसमा दिइसकेको छु। त्यसैले म अहिले पनि राम्रो तरिकाले भन्दैछु तिमीलाई, तिम्रो इज्जतको सवाल छ। हेर, जसरी मेरो मोबाइल लगिदेऊ त्यसरी ल्याउन नसके पनि त्यो मोबाइल तिमीलाई यहाँ ल्याएर अप्ठ्यारो भयो, मलाई दिनै गाह्रो भएको छ नि त। मलाई थाहा छ तिमीले मलाई चिन्छौ, मैले पनि तिमीलाई चिन्छु है। बरु पुलिसलाई लगेर दियौ, तिमीले चौकीमा लगेर दियौ भने तिम्रो नाम पनि सार्वजनिक हुँदैन, गोप्य राख्छ पुलिसले पनि। त्यसैले तिमीलाई मैले सजिलो आइडिया सिकाइदिएको छु। मलाई यहीँ ल्याएर, यही पसलमा यहीँ ल्याएर, यहाँबाट उठायो यहीँ ल्याएर दिनुपर्छ मैले भन्दिनँ, तर तिमी बस्ने उपाय पनि छैन। तिमी चारैतिरबाट क्यामेरामा पनि रेकर्ड छौ र मैले पनि गुगल ट्र्याक गरिरहेको छु। तिमीले कहाँ लगेर कति बेला मोबाइल खोल्छौ मलाई सबै रेकर्ड हुन्छ। मेरो यो दर्ता भइसकेको मोबाइल लगेर तिमीलाई केही फाइदा छैन। थपक्क देऊ, पुलिसलाई दियो, बरु चौकीमा लगेर देऊ, तिम्रो पनि सम्बन्ध राम्रै हुन्छ, मेरो पनि सम्बन्ध राम्रै हुन्छ। तिमीलाई जिन्दगीभरिको लागि बस्ने उपाय मैले सिकाइदिएको छु। भोलि दिनभरिमा मलाई पुलिस चौकीमा त्यो मोबाइल पुगेको हुनु पर्यो है त। धन्यवाद। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ यो भिडियो सबैले सेयर गरिदिनु होला है। मेरो चाहिँ 2082।